हाम्रो यो प्रोसेसको बारेमा मलाई लागेको कुरा भन्छु। हाम्रो समितिमा धेरै विधेयक आएर पनि होला, कहिले यो विधेयक कहिले त्यो विधेयक गर्दा एउटै विधेयक चाहिँ यति महत्त्वपूर्णलाई कन्टिन्युटीमा गरेर एक सोचले लानु पाए हुन्थ्यो भन्ने चाहिँ म युजली पढ्दाखेरि त्यसरी पढ्ने भएर लाग्छ मलाई चाहिँ। यो कहिले जिगज्याग वेमा यो त्यो गर्दा सम्झिन पनि गाह्रो हुने भन्ने एउटा त्यो मलाई लाग्छ। अर्को अब आँसुको कुरा त सबैलाई आएको छ, मैले त्यो भनिराख्न परेन, त्यो
नासुको आँसु।
आँसुको सातवटा बुँदामध्ये एउटा बुँदा आइहाल्यो नि, भनिदिनु आइहाल्यो।
त्यही भन्दैछु मैले। आँसुको कुराहरू त मैले भनिराख्नु परेन, यहाँ छलफल भइ नै हुन्छ।
200 भन्दा बढी आयो।
अब अर्को त्यसमा चाहिँ मलाई एउटा लागेको संशोधनकर्ताहरूको एउटा गुनासोहरू बाहिर सुन्यो के भने सबै कुरा त भयो, तर हामीले राखेको कुरा चाहिँ किन पर्यो किन परेन भन्ने हामीलाई चाहिँ केही कुरा भएन भन्ने त्यसलाई केही गरी एड्रेस गर्न मिल्छ कि त्यो एउटा कुरा लागेको। र अर्को कुरा चाहिँ यसमा यही हजुरको चाहिँ यो उपदफा 2 जुन पढ्नुभयो हाम्रो सचिवजीले, त्यसमा चाहिँ मलाई लागेको अरू त सबै राम्रै छ, एउटा उपदफा 5 मा चाहिँ त्यो निजामती सेवाको भन्ने शब्द छ, त्यसलाई चाहिँ निजामती सेवा वा अन्य सरकारी सेवा पनि भन्यो भने अरू सेवाहरू पनि आउँथ्यो भन्ने लागेको मलाई। र अर्को चाहिँ यो बढुवाको ठाउँ धेरै ठाउँमा कुराहरू आएको छ, तर बढुवा चाहिँ कसरी गर्ने के गर्ने भन्ने कुरामा चाहिँ दुई तिनवटा कुरा चाहिँ बोल्न पर्छ कि जस्तो एउटा कार्यक्षमताको मूल्याङ्कनद्वारा, आन्तरिक प्रतियोगात्मक परीक्षाद्वारा र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा भनेर त्यो कुरा चाहिँ बोल्नुपर्छ पर्दैन, त्यो चाहिँ एउटा मलाई लागेको।
बहुमुखी
र अनि अर्को चाहिँ 11 नम्बर बुँदामा मैले धेरैचोटि भनि पनि सकेको छु कि खुला प्रतियोगितामा केही प्रतिशत भए पनि त्यसैमा अटाउने गरेर अलिकति बढाएर त्यसैमा अटाउने गरेर यो ट्यालेन्ट हन्टका हाम्रो विश्वविद्यालयबाट निस्किने उत्कृष्ट विद्यार्थीहरूलाई थोरै ठाउँ दिनुपर्छ कि भन्न मात्र खोजेको मैले। धन्यवाद।